नमस्कार, तपाईहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। र आज हामी तपाईहरूलाई हाम्रो हिन्दू वैदिक ज्योतिष अनुसार चाहिँ कुन कुन बार के के काम गर्न हुन्छ भन्ने सम्बन्धमा केही जानकारी प्रदान गर्न गइरहेका छौँ। कृपया हामीहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो विषय सुरु गर्नुभन्दा अगाडि मैले तपाईहरूलाई केही जानकारी गराउन चाहेँ। जस्तै हाम्रो अहिले चलन चल्तीमा चाहिँ के छ भने रातको 12 बजे पश्चात चाहिँ अर्को दिनको सुरुवात हुन्छ हैन। तर हाम्रो वैदिक ज्योतिष शास्त्रको नियम अनुसार चाहिँ कस्तो छ भन्दाखेरि आज बिहानको सूर्य उदय भइसकेपछि भोलि दिनको अर्को सूर्य उदय नभएसम्म सेम दिन वा सेम बार नै रहन्छ। जस्तै आज बिहान चाहिँ सोमबारको सूर्य उदय भयो र यो चाहिँ भरे राति 12 बजे पश्चात चाहिँ अर्को दिन यानि कि मङ्गलबार उदय हुने मङ्गलबारको सुरुवात हुने भन्ने हुँदैन। यसको लागि चाहिँ भोलि बिहानको अर्को सूर्योदय कुर्नुपर्ने हुन्छ र यो दिन पनि त्यही नै हुन्छ। जस्तै आज चाहिँ मानिलिउँ 13 गते हो भनेदेखि भोलि पनि 13 गते नै, भोलि बिहानको सूर्य उदय नभएसम्म यो 13 गते नै रहन्छ। भरे राति 12 बजेपछि चाहिँ 14 गतेको सुरुवात हुने भन्ने हुँदैन है। त्यही भएर तपाईँहरूले आफ्नो चिना टिप्पण हेर्नुहुन्छ भने तपाईँको रातिको जन्म भएको छ भने त्यस्तो अवस्थामा चाहिँ जस्तो तपाईँको 12 बजे पश्चातको जन्म भएको छ भने ज्योतिषीहरूले चिना बनाउनु हुँदा चाहिँ तपाईँको जन्म चाहिँ मानिलिउँ 9 गतेको रातिको जन्म छ भने ज्योतिषीहरूले चिना बनाउँदाखेरि जस्तो 10 गते लेख्नुहुन्न क्या, त्यहाँ 9 गते अनि त्यो चाहिँ सूर्य अस्ता पछिको समय हो भनेर त्यहाँ केही किटान गरेर लेखिदिएको हुनुहुन्छ। तर तपाईँहरूले चलन चल्तीमा अहिले ज्योतिषीहरूलाई आफ्नो चिना देखाउँदा वा सफ्टवेयरमा चाहिँ ती डिटेल्सहरू हाल्दाखेरि चाहिँ 9 गते राति 12 बजे पछिको जन्म छ भने चाहिँ 10 गते बिहान भनेर दिनुपर्ने हुन्छ। तर वास्तवमा चाहिँ त्यो 9 गते नै हुन्छ है। आशा गरौँ तपाईँहरूले यो कुरालाई बुझ्नुभयो। अझै पनि केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ, हामीहरू त्यसको रिप्लाई गर्नेछौँ। र अब हामी आजको विषयतर्फ प्रस्थान गरौँ। जस्तै यहाँ पनि कस्तो छ भनेदेखि प्रत्येक बारहरू चाहिँ आइतबारदेखि शनिबारसम्म चाहिँ यी 7वटै ग्रहबाट आएका हुन् भन्ने मतहरू पाइन्छन्। यो चाहिँ ज्योतिष शास्त्रको एउटा नियम पनि हो। जस्तै सूर्यबाट आइतबार, त्यसै गरी चन्द्रमाबाट सोमबार, अनि मङ्गल ग्रहबाट मङ्गलबार, बुध ग्रहबाट बुधबार, त्यसै गरी बिहिबार चाहिँ बृहस्पति ग्रहबाट, त्यसै गरी शुक्रबाट शुक्रबार र शनि ग्रहबाट चाहिँ शनिबार भनेर हामीले यसरी मानिँदै आइएको छ र यही नै हो। र यसमा चाहिँ अब कस्तो छ भने कुन कुन दिन वा कुन कुन बार के के कार्य गर्न हुन्छ भन्दाखेरि आइतबारको सवालमा चाहिँ जति पनि राज्यसँग सम्बन्धित कार्यहरू छन् ती कार्यलाई चाहिँ आइतबार गर्नु भनेर भनिएको छ। यसका अलावा तपाईँहरूले जस्तो कुनै पनि शस्त्रको निर्माणसँग सम्बन्धित कार्यहरू, अनि त्यसपछि औषधि निर्माणसँग सम्बन्धित कार्यहरू, अनि त्यसै गरी यो गाई गोरु किनबेचसँग सम्बन्धित कार्यहरू हैन, सुन तामा ऊनसँग सम्बन्धित वा काठ व्यापारसँग सम्बन्धित कार्यहरू चाहिँ आइतबारको दिन गर्नुभयो भने राम्रो हुन्छ भनेर भनिएको छ वा त्यो कार्यमा चाहिँ सिद्धि मिल्छ वा सफलता प्राप्त हुन्छ भनेर भनिएको छ। सोमबारको लागि चाहिँ यज्ञ कर्महरू भनेको छ। जति पनि यज्ञसँग सम्बन्धित कर्महरू छन् ती कर्महरू चाहिँ सोमबारको दिन गर्नुभयो भने सफलता पाउनुहुन्छ। त्यसै गरी जलसँग सम्बन्धित कार्यहरू, कुनै पनि जलसँग सम्बन्धित व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ वा जलसँग सम्बन्धित जति पनि कार्यहरू छन् ती कार्यहरू चाहिँ तपाईँले सोमबारदेखि गर्न थाल्नुभयो भने त्यसले चाहिँ कार्यमा सफलता प्रदान गर्छ भन्ने बताइएको छ। भने अरूमा चाहिँ जस्तै यो के भन्छ मोही पार्ने कार्य हैन, दुधसँग सम्बन्धित कार्यहरू, यी कार्यहरू पनि सोमबारको दिन गर्नु भनेर भनेको छ। भने कृषिसँग सम्बन्धित जति पनि कार्यहरू छन् ती कार्यहरू सोमबार गर्नु। त्यसगरी मोती चाँदीसँग सम्बन्धित कार्यहरू पनि सोमबारको दिन हजुरहरूले गर्नुभयो भनेदेखि त्यसले चाहिँ केही छिटो सफलता दिन्छ भन्ने कुरा चाहिँ बताइएको छ। त्यसै गरी मङ्गलबार, मङ्गल चाहिँ आफैमा एउटा क्रूर बार हो। मङ्गल ग्रह नै आफैमा क्रूर छ, यो क्रूर स्वभावको छ। त्यसैले जति पनि क्रूरतासँग सम्बन्धित कार्यहरू छन् ती कार्यहरू चाहिँ मङ्गलबारको दिन हजुरहरूले गर्नुभयो भने त्यसमा चाहिँ सफलता छिटो मिल्छ भनेर भनिएको छ। जस्तै यसमा हुनसक्छ सेनासँग सम्बन्धित जति पनि कार्यहरू छन् यी सोमबारको दिन मङ्गलबारको दिन गर्न सकियो। त्यसै गरी तपाईँको युद्धसँग सम्बन्धित कार्यहरू, चोरी डकैतीका कार्यहरू हैन, कसैलाई थिचोमिचो गर्ने कार्यहरू, अनि त्यसै गरी मुङ्गा रत्नसँग सम्बन्धित कार्यहरू, यी कार्यको चाहिँ मङ्गलबारको दिन गरियो भनेदेखि त्यसमा सफलता छिटो हात पार्न सकिन्छ भनेर भनिएको छ। भने बुधबारको दिन चाहिँ अध्ययनसँग सम्बन्धित कार्यहरू, चातुर्यसँग, किनभने बुध भनेको बुद्धि हो हैन, त्यसैले काहीँ पनि चातुर्यता देखाउनु छ भने त्यस्ता कार्यहरू बुधबारको दिन गर्नु वा ती कार्यको सुरुवात बुधबारको दिनबाट सुरुवात गर्नु हैन। अनि त्यसै गरी चाहिँ यो लेख लेख्ने कार्यहरू पनि बुधबारको दिन गर्नु, गणितसँग सम्बन्धित कार्यहरू बुधबारको दिन गर्नु भनेर भनिएको छ हैन। यी कार्यहरू चाहिँ बुधबारको दिन गरियो भनेदेखि चाहिँ राम्रो हुन्छ वा छिटो सफलता मिल्छ भनेर भनिएको छ। त्यसै गरी लेखाशास्त्रसँग सम्बन्धित कार्यहरू पनि बुधबारको दिन गर्न सकियो भने वार्तालापसँग सम्बन्धित कार्यहरू बुधबारको दिन गरियो भने त्यसले छिटो सफलता प्रदान गर्छ भनेर भनिएको छ। बिहिबारको लागि बिहिबार यानि कि बिहिबार चाहिँ यसै पनि हामीले बृहस्पतिको बार गुरुबार भनेर पनि बुझ्ने गर्छौँ। त्यसैले जति पनि गुरुसँग सम्बन्धित कार्यहरू छन्, यज्ञ हवन आदिसँग सम्बन्धित कार्यहरू बिहिबारको दिन गर्न सकियो हैन। सुन अनि आभूषणसँग सम्बन्धित कार्यहरू पनि हामीहरूले बिहिबारको दिन गर्न सकियो। यी जुन कुरा चाहिँ अलि मूल्यवान छन् ती कार्यहरू हामीले बिहिबारको दिन गर्न सकिन्छ भने माङ्गलिक कार्यहरू, विवाह लगायतका जति पनि कार्यहरू छन् बिहिबारको दिन गरियो भनेदेखि चाहिँ त्यसले चाहिँ केही स्थिरता दिन्छ, त्यसले चाहिँ पछि सम्म वैवाहिक जीवनलाई पनि राम्रो पार्छ भन्ने कुराहरू पनि छन्। अनि त्यसै गरी तपाईँले यो अध्ययनको सुरुवाती जुन समय छ, अध्ययन सुरुवात गर्ने कार्य, यी कार्य पनि बिहिबारको दिन चाहिँ गर्नुभयो भनेदेखि त्यसले चाहिँ छिटो सफलता दिन्छ वा व्यक्ति सफल हुन्छ भनेर भनिएको छ। भने तपाईँले शुक्रबारको दिन चाहिँ स्त्रीसँग सम्बन्धित कार्यहरू, विशेषतः तपाईँ कसैलाई प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने शुक्रबारको दिन राखिदिनुहोस्। त्यसले चाहिँ केही हदसम्म मान्छेलाई अलिकति सफलता दिने सम्भावना धेरै हुन्छ भनेर भनिएको छ। यसमा अरू धेरै विविध पाटाहरू छन् तर त्यसमध्ये पनि एउटा छोटो सानो पाटो चाहिँ यो पनि हो। त्यसैले यसलाई पनि इग्नोर नगरिदिनु होला। यसलाई पनि साथै अगाडि बढाउनु भयो भने यसले तपाईँलाई सफल बनाउन सक्छ। भने यो बाहेक जति पनि कृषिसँग सम्बन्धित कार्य पनि हामीले शुक्रबारको दिन गर्न सक्छौँ भनेर भनिएको छ। व्यापारसँग सम्बन्धित, दोकान खोल्ने, वस्त्रसँग सम्बन्धित हैन, फेसनहरूसँग सम्बन्धित, कलासँग सम्बन्धित यी सबै कार्यहरू, सम्पूर्ण कार्यहरू चाहिँ हामीले शुक्रबारको दिन गऱ्यौँ वा शुक्रबारदेखि थालनी गऱ्यौँ भने चाहिँ त्यसले छिटो सफलता प्रदान गर्छ भनेर भनिएको छ। भने अर्को शनिबारको दिन चाहिँ फलामसँग सम्बन्धित कार्यहरू, ढुङ्गासँग सम्बन्धित कार्यहरू, जस्तो ढुङ्गा कोर्ने कार्यहरू हुन्छ, यी कार्यहरू भयो हैन। अनि त्यसै गरी सिसासँग सम्बन्धित कार्यहरू, चोरी डकैतीका कार्यहरू पनि भनेको छ जुन मङ्गलबारको दिन गरिन्छ, ती कार्यहरूलाई पनि शनिबारको दिन पनि गर्न सकिन्छ। भने अर्को भनेको सेवासँग सम्बन्धित कार्यहरू चाहिँ शनिबारको दिन गर्न सकियो। भने गृह प्रवेशको कार्य पनि हामीले शनिबारको दिन गर्न सकिन्छ भनेर भनेको छ। त्यो घर बनाउन थाल्ने कार्य वा घर बनाउन सुरुवात गर्ने कार्य चाहिँ बिहिबारको दिन गर्दाखेरि राम्रो भने गृह प्रवेश जुन स्थिर कार्य छ त्यसलाई चाहिँ तपाईँले शनिबारको दिन गर्नुभयो भनेदेखि त्यसले पनि राम्रो गर्छ भनेर भनिएको छ। र शनिबारको दिन मैले भनिहालेँ सेवासँग सम्बन्धित विविध अन्य कार्यहरू पनि गर्न सकिन्छ है। अनि अरू भनेको यो तन्त्र मन्त्रसँग सम्बन्धित, जादुसँग सम्बन्धित कुराहरू पनि शनिबारको दिन गर्नुभयो भनेदेखि यसले चाहिँ छिटो सफलता दिन्छ भनेर बताइएको छ। र हामीले आज चाहिँ आइतबारदेखि शनिबारसँग हाम्रो हिन्दू वैदिक ज्योतिष अनुसार चाहिँ के के कार्य गर्न हुँदो रहेछ भन्ने सम्बन्धमा तपाईँहरूलाई केही जानकारी दियौँ। यहाँ हामीले धेरै छुट्याएका छौँ। तपाईँहरूलाई त्यस्ता केही प्रश्नहरू छन् जुन चाहिँ मैले कुन बार गर्दाखेरि राम्रो हुन्छ तर आफूलाई थाहा छैन र त्यो केही जान्न इच्छुक हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ र आफूले केही जान्नेको हुनुहुन्छ र त्यो कुराहरूलाई सेयर गर्न चाहनुहुन्छ भने नि ती कुराहरू चाहिँ तल कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूको हरेक कमेन्टलाई चाहिँ हेर्दै पढ्दै र केही रिप्लाई गर्नुपर्ने भए गर्दै पनि जानेछौँ र हामी अर्को भिडियोमा अवश्य नै भेट्नेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।